दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका युवा नेता भुवन भट्टसँग संवाद गर्नेछौँ। नेपाली कांग्रेसभित्र अहिले विशेष महाधिवेशन या नियमित महाधिवेशन, यदि नियमित महाधिवेशन पुसमा हुँदैन भने विशेष महाधिवेशन गरौँ भने इतर पक्षको संवाद छ, तर निर्वाचनपछि महाधिवेशन गर्नुपर्छ भन्ने अहिले संस्थापन पक्षको संवाद छ। त्यसै गरी जेठमा गरौँ संवाद लगायत केन्द्रीय समितिमा चाहिँ सनातन धर्म लगायतका कैयौँ पाटोमा चाहिँ बहस भइरहेको छ। अब यो बहसका बीच युवा नेताहरू चाहिँ भन्दैछन् अब नेतृत्वमा चाहिँ पुस्तान्तरण हुनुपर्छ, युवा नेता आउनुपर्छ, नयाँ विचार आउनुपर्छ। त्यो जेनजी आन्दोलनले पनि त्यो प्रमाणित गर्यो भन्ने चाहिँ बहस पनि चलिरहेको छ। तर देश हेर्नु भने निकै नै कठिन मोडमा छ, अस्तव्यस्त अवस्थामा चाहिँ देश चलिरहेछ भन्दा फरक नपर्ला। अब यो देश सङ्कटमा हुँदाखेरि युवा नेताहरू के भन्छन् त? कांग्रेस आफ्नै आन्तरिक कलहमा आफ्नै विषयमा व्यस्त छ। यही बीचमा चाहिँ नि कांग्रेसका युवा नेताहरू, विद्यार्थी नेताहरू के भन्छन् त? र वर्तमान जटिल परिस्थितिको निकासको लागि चाहिँ नि युवा नेताहरूको भूमिका के हुने र उहाँहरूले देशलाई सही ठाउँमा ट्र्याकमा ल्याउनुको लागि अबको संवाद के हुनुपर्छ? किनकि देशमा पटक पटक चाहिँ नि कैयौँ घटना परिघटना भएका छन्, व्यवस्था फेरेका छन्, त्यसमा युवा नेताहरूको चाहिँ निकै नै ठुलो भूमिका रहेको छ, महत्त्वपूर्ण भूमिका छ र हरेक पार्टी निर्माण पनि युवाहरूको भूमिका छ। तर फेरि पनि 76 जना युवाहरू नेपालीले ज्यान गुमाएका छन्, कलिला युवाहरूले पनि ज्यान गुमाएका छन्। अब यो परिस्थितिमा चाहिँ नि यो देशलाई निकास दिनको लागि र यो समस्यामा देश पुग्नुको कारण को हो त? र अब यहाँबाट देशलाई कसरी निकास दिने? लगायत त्रिभुवन विश्वविद्यालयमा भएको व्यतिथि, कैयौँ व्यतिथिका चाङहरू छन् त्रिभुवन विश्वविद्यालयमा र राजनीतिक हस्तक्षेप प्रमुख कारण भन्ने बहस चल्न थालेको छ। आज त्रिभुवन विश्वविद्यालयको कैयौँ रोपनी चाहिँ जग्गा हिनामिना भएको छ, तर विद्यार्थी नेताहरू के गर्दैछन् त? मात्रै विद्यार्थी नेताहरूको चाहिँ त्यो भित्रको सम्पत्तिलाई कब्जामा गर्ने, भाडामा लाउने बाहेक त्यहाँको शिक्षा कस्तो हुनुपर्छ भन्ने पाटोमा चाहिँ युवा नेताहरूको ध्यान जानुपर्छ पर्दैन, विद्यार्थी नेताहरूको ध्यान पुग्नुपर्छ पुग्दैन, तर किन पुगेन? लगायत समग्र राजनीतिक अवस्था, अब देशको निकास के हो भन्ने पाटोमा प्रश्न उठाउनेछु युवा नेताहरूलाई। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका युवा नेता भुवन भट्टलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ। पार्टी सिङ्गो पार्टी अहिले चाहिँ नि विशेष महाधिवेशन या नियमित महाधिवेशन भन्ने एजेन्डासहित कलह भनौँ संवादमा चाहिँ अहिले व्यस्त छ। देश निकै नै कठिन परिस्थितिमा छ, देशको भविष्य के होला भन्ने आम जनतामा त्रास छ। यसलाई छोडेर तपाईँहरू चाहिँ आफ्नै आन्तरिक द्वन्द्वमा फसे पनि ठ्याक्कै युवा नेताहरू चाहिँ नि पार्टीको पनि कुरा गरौँ र देशको पनि यो अवस्थालाई पनि ठ्याक्कै तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
धन्यवाद। पक्कै पनि यहाँले भने जस्तो नेपाली कांग्रेस पार्टीको जिम्मेवारी आज जब मुलुक सङ्कटमा छ, मुलुकको सार्वभौम सत्तामाथि प्रश्न उठिरहेका छन्, अहिले चाहिँ स्टेटलेसको अवस्था मुलुकमा जुन कायम भएको छ हैन, आज नियम कानुन प्रहरी प्रशासनहरूको चाहिँ मनोबल गिरेको अवस्था, आम जनमानसमा त्रासपूर्ण वातावरण रहेको अवस्थामा नेपाली कांग्रेस पार्टीले सेन्स अफ अर्जेन्सीको अवधारणाका आधारमा अर्जेन्सीको समयमा केन्द्रीय कार्य समिति बैठकले तत्कालै निर्णय गरेर अब हामी जनभावना अनुसार हाम्रो पार्टीलाई पनि चलाउँछौँ, तत्कालै हाम्रो पार्टीलाई रिफर्म गर्छौँ, ट्रान्सफर्म गर्छौँ र जुन भाद्र 23 र 24 गते जुन नवयुवा पुस्ताहरूले, जेनजीहरूले यो मुलुकमा भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, सुशासन हुनुपर्छ र नागरिक अभिव्यक्ति स्वतन्त्रताको हक सबै नेपाली नागरिकले, युवाहरूले चाहिँ त्यो हक चाहिँ अधिकार चाहिँ पाउनुपर्छ भनेर जुन आन्दोलन गरे, त्यो परिवर्तनको आकांक्षालाई पनि आत्मसात गरेर पार्टी अगाडि बढ्छ र पार्टीले हिजो नेपाली कांग्रेसको इतिहास सङ्कटमा निकास दिने, सङ्कटमा निकास दिएर मुलुकलाई नेतृत्व गर्ने जुन इतिहास छ, त्यो इतिहासको जिम्मेवारीलाई हामीले अहिले पनि बोध गरेर हामीले समय सापेक्ष रूपमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकबाट विशेष महाधिवेशनका नाममा होइन, नियमित महाधिवेशनका नाममा होइन, नेपाली कांग्रेसको विधानले 4 वर्षभित्र महाधिवेशन गर्नु परेको जुन व्यवस्था निर्दिष्ट गरेको छ त्यो व्यवस्थालाई आत्मसात गरेर सेन्स अफ अर्जेन्सीलाई पनि हामीले ख्याल गरेर तत्कालै हामीले महाधिवेशनमा जाने र नेतृत्वमा पुस्तान्तरण गर्ने, वडादेखि केन्द्रसम्म नेतृत्वमा पुस्तान्तरण रूपान्तरण गर्ने, रिफर्म गर्ने, ट्रान्सफर्म गर्ने र हामी अगाडि बढाउँछौँ। हिजो हामीले गल्ती गऱ्यौँ, हाम्रा नेताहरूले पनि गल्ती गरे, हिजो सरकार चलाउँदा, पार्टी चलाउँदा, हिजो लाभका पदमा बसेर काम गर्दै गर्दा हामीले गल्ती गऱ्यौँ, जनभावना अनुसार काम गर्न सकेनौँ, हामीले मुलुकमा जनताले चाहेको विकासका आकांक्षा अनुसार हामीले काम गर्न सकेनौँ, हामी चुक्यौँ। अब हामीले हिजोको गल्तीलाई स्वीकारेर अब आफूलाई सुधारेर अगाडि बढाउँछौँ।
हामीले महाधिवेशनमा जान्छौँ, महाधिवेशनबाट हामी पार्टीलाई पनि रिफर्म गर्छौँ र मुलुकलाई पनि एउटा निकास दिन्छौँ, सङ्कटमा भएको मुलुकलाई निकास दिन्छौँ भन्नुपर्ने बेला आज कांग्रेसका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, V5 नेताहरू जो उपल्लो तहमा बस्छन्, जसलाई आम कार्यकर्ता र आम जनताभन्दा आफूलाई उपल्लो दर्जाको ठान्छन्, पार्टीका केन्द्रीय सदस्य अथवा लोकतन्त्रमा विश्वास राख्ने मान्छेभन्दा आफूलाई फरक ठाउँमा राखेर उनीहरूले आफूलाई हेर्ने गर्छन्, उनीहरूका कारणले आज यो परिस्थिति सिर्जना भएको छ। हामी युवाहरूले भनिरहेका छौँ, पार्टीभित्रका युवाहरूले भनिरहेका छौँ, तपाईँले दुई चार दिन पहिले घटना देख्न सक्नुहुन्छ, हामीले पार्टी कार्यालयमा गऱ्यौँ, हामीले प्रोटेस्ट गऱ्यौँ, नाराबाजी गऱ्यौँ, तत्काल पार्टीको नियमित महाधिवेशन घोषणा गर्नुहोस्, होइन मुलुकका नवयुवा पुस्ताले राखेको आकांक्षालाई पार्टीले आत्मसात गर्नुपर्छ। पार्टीमा अब युवाहरूलाई पनि स्पेस दिनुपर्छ, 40 वर्ष मुनिका मान्छेहरूलाई पार्टीमा स्पेस दिने, पार्टीमा चाहिँ ल्याटरल इन्ट्री गराउने, समाजका लब्ध प्रतिष्ठित मान्छेलाई पनि पार्टीमा ल्याएर नेपाली कांग्रेसले समय सापेक्ष रूपमा आफूलाई सुधार्ने र रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ भन्यौँ। तर उहाँहरूले अझै पनि त्यो कुरा सुनिरहनु भएको छैन। पटक पटक बैठक स्थगित गर्ने, पटक पटक जनभावना अनुसार नेपाली कांग्रेसका 8,64,000 भन्दा बढी क्रिया सदस्यहरूको भावना विपरीत चल्ने, आम युवा पुस्ताको आकांक्षा विपरीत चल्ने उहाँको जुन क्रियाकलाप छ त्यसले भविष्यमा कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ भन्ने हामीले आवाज उठाइरहेका छौँ। हामीले प्रतीकात्मक रूपमा पार्टी कार्यालयमा तालाबन्दी पनि गऱ्यौँ। मेरो नेतृत्वमा हामी युवाहरू गयौँ, पार्टी कार्यालयमा हामीले तालाबन्दी गऱ्यौँ। पार्टी कार्यालयमा तालाबन्दी गरेर हामीले के सन्देश प्रवाह गऱ्यौँ भने प्रतीकात्मक रूपमा सन्देश दियौँ, आज नेपाली कांग्रेसले मुलुक सङ्कटमा रहेका बेला, लोकतन्त्र सङ्कटमा रहेका बेला, व्यवस्थामाथि चुनौती थपिरहेका बेला नेपाली कांग्रेसका नेताहरूले आफ्नो पदको लुलुप्तामा बसेर नेपाली कांग्रेसलाई बन्धक बनाउन मिल्दैन, अनिर्णयको बन्दी बनाउन मिल्दैन। तपाईँहरूले निकास दिनुहोस्, तपाईँहरूले आफू सचिनु तयार हुनुहोस्, तपाईँहरूका अगाडि चुनौती छन्, त्यो चुनौतीलाई सामना गर्ने सबै राजनीतिक दलसँग, जेनजी पुस्ताहरूसँग, नागरिक अभियन्ताहरूसँग, होइन समाजका विभिन्न वर्गहरूसँग, स्टेक होल्डरहरूसँग तपाईँले संवाद गरेर मुलुकलाई पनि निकास दिने, अहिलेको समस्याबाट कसरी मुलुकलाई निकास दिएर यो व्यवस्थालाई जोगाउने, लोकतन्त्रलाई अझ समुन्नत लोकतन्त्रको अवधारणामा कसरी लाने भनेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्यौँ। तर उहाँहरूले अझै पनि सुनिरहनु भएको छैन। उहाँहरूले अब युवाको आवाज नसुन्ने हो, हिजो परिवर्तनको सन्देशलाई उहाँहरूले नजरअन्दाज गर्ने हो भने अगाडिको परिस्थिति कठिन छ। म आज तपाईँको यो पपुलर कार्यक्रम मार्फत भन्न चाहन्छु, नेपाली कांग्रेसका नेताहरूलाई सन्देश दिन चाहन्छु र आम लोकतन्त्रवादीहरूले उठाएको भावना, राखेको आकांक्षालाई तपाईँहरूले चाहिँ त्यो अनुसार आफूलाई चलाउने चाहिँ बाटोमा तपाईँहरू अगाडि बढ्नुहोस्। तत्कालै पार्टीको नियमित महाधिवेशन गरेर निर्वाचन अगाडि नियमित महाधिवेशन घोषणा गरेर तपाईँहरू पार्टीलाई रिफर्म गर्ने, ट्रान्सफर्म गर्ने बाटोमा अगाडि बढ्नुहोस् भनिरहेका छौँ। हामीले आफ्नो तर्फबाट सक्ने कुराहरू गरिरहेका छौँ। अझै पनि हामी दबाब सिर्जना गर्ने चाहिँ योजनामा छौँ। निरन्तर हामी अब दबाब दिने बाटोमा अगाडि बढ्छौँ।
त्यसो भए ठ्याक्कै प्रश्न पार्नुहोस्, तपाईँले यो संवाद जोडे पनि अब पुस्तान्तरण हुनुपर्छ, जेनजीले त्यो प्रमाणित गर्यो, अब चाहिँ युवाहरू चाहिँ पार्टीमा आउनुपर्छ भन्दै गर्दाखेरि पनि केही नेताहरू आफ्नै खालको गुट बनाइ चाहिँ संवाद छलफलमा र केन्द्रीय बैठक चलिरहेछ। अहिले पनि हेर्ने हो भने तपाईँहरूको खासै प्रभाव देखेको छैन।
होइन
युवा नेताहरू ठ्याक्कै चाहिँ तपाईँहरूको चाहिँ ठ्याक्कै एजेन्डा चाहिँ तपाईँहरूको चाहिँ अहिलेको यो
हामीले अब के भनिरहेका छौँ भने सुन्नुहोस्, हिजो यो मुलुकमा युवाहरूले हामीलाई रोजगारी चाहियो भने, हिजो यो मुलुकमा नवपुस्ताहरूले हामीले पढ्न पाउनुपर्छ, संविधानले ग्यारेन्टी गरेको मौलिक हकका रूपमा स्थापित भएको निःशुल्क शिक्षा, स्वास्थ्य र मुलुकको इकोनोमीलाई उत्पादनसँग जोडेर युवाहरूलाई रोजगारी चाहिँ अवसरहरू सिर्जना गर्नुपर्छ। हामी सधैँ वार्षिक 2 लाखभन्दा बढी विद्यार्थीहरूले एनओसी लिएर आज विदेश गएको परिस्थिति छ। 2 खरबभन्दा बढी पैसा विदेशीको अवस्था छ। हाम्रो इकोनोमी विदेशबाट रेमिटान्सका आधारमा चलेको छ भने हामी गर्व गर्छौँ, होइन? इकोनोमी सेक्टरका एक्सपर्टहरू पनि हाम्रो चाहिँ मुलुकको इकोनोमी चाहिँ रेमिटान्समा चलेको छ भन्छन्, गर्व गर्छन्। तर हामी सँगसँगै के विचार गरेका छैनौँ भने वार्षिक 2 लाखभन्दा बढी विद्यार्थीहरू जो अरबौँ पैसा विदेशी रहेको छ, हामी रेमिटान्समा आउने पैसाभन्दा हामीले यहाँबाट पढ्नका लागि विद्यार्थी चाहिँ बाहिर पठाएर हामीले मुलुकको चाहिँ अर्थतन्त्रलाई झन् कमजोर बनाइरहेका छौँ। त्यो परिस्थितिलाई हिजोको सरकारले बुझेन, हिजोका नेताहरूले बुझेनन्, चाहे त्यो कांग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा नयाँ राजनीतिक दलबाट उदाएका नेताहरू हुन्, उनीहरू सत्ताभन्दा बाहिर रहँदाखेरि एउटा कुरा गर्ने, सत्तामा गइसकेपछि अथवा पदमा गइसकेपछि कार्यान्वयन गर्ने ठाउँमा पुगिसकेपछि नीतिगत रूपमा सुधार नगर्ने, शिक्षा क्षेत्रलाई झन् चाहिँ उनीहरू चाहिँ धमिल्याउने प्रयासमा लाग्नुभयो। त्यसको चाहिँ एउटा चाहिँ प्रतीकात्मक रूपमा युवाहरूले चाहिँ विद्रोह गरे, क्रान्ति गरे जेनजीहरूले। ती जेनजी आज देशी विदेशी शक्तिको चलखेल भयो भन्छन्, होइन? नेताहरू अझै पनि ओलीले टाउको उठाइरहेका छन्, कांग्रेस पनि सुध्रिने अवस्थामा छैन, होइन? माओवादी पार्टीहरू पनि अझै पनि हुङ्कार उहाँहरूको फेरि पनि बढिसक्यो। तर उहाँहरूले के बुझ्नु पर्यो भने 24 गते जब उहाँहरू यो मुलुकमा बस्ने परिस्थिति भएन, उहाँहरूको भागाभागको परिस्थिति भयो, सेनाले हेलिकप्टरबाट उद्धार गर्नु पर्यो, त्यति बेलाको परिस्थितिलाई उहाँहरूले नजरअन्दाज गर्न मिल्छ? पाइँदैन नि त। आज उहाँहरू फेरि चाहिँ साम्य वातावरण भयो, आज सहज परिस्थिति भयो, उहाँहरू फेरि टाउको उठाउनु खोज्ने, परिवर्तनको सन्देशलाई उहाँले नबुझ्ने हो भने फेरि भोलि उहाँहरूका पार्टीका भित्रकै कार्यकर्ताहरूले, पार्टीभित्रकै युवाहरूले र अब चुनावमा भोट माग्ने बेला उहाँहरूले चुनावमा भोट माग्ने जनताले उहाँहरूलाई लखेट्ने परिस्थिति आउन सक्छ।
थप प्रश्न पार्नु होला। मैले अघि पनि जोडेँ, हरेक कालखण्डमा चाहिँ युवाहरूको महत्त्वपूर्ण भूमिका छ, शहादत प्राप्त गर्नुभएको छ, हरेक पार्टीलाई चाहिँ स्थापित गर्नुको लागि तपाईँहरूको ठुलो योगदान छ, युवाहरूको योगदान छ।
कुनै पनि मुलुकमा म त हो
तर अहिले पनि संवादको कुरा गर्ने हो भने अहिले तपाईँहरूको संवाद खासै कांग्रेसभित्र सुनिएको छैन।
कांग्रेसभित्र पनि आज पार्टीहरूले अझै पनि युवाहरूलाई स्पेस दिन नखोज्ने, अझै पनि हामीले हाम्रो यो पार्टी हाम्रो सम्पत्ति हो, होइन गुटमा हो।
गुटमा चलिरहेछ प्रश्न यही होइन।
आज कांग्रेस पार्टीभित्र म कांग्रेस पार्टीको एउटा युवा नेता कार्यकर्ता भएको कारणले म भन्न चाहन्छु तपाईँको संवादमा, आज काङ्ग्रेसभित्र अझै पनि आफ्नो गुटलाई कसरी बलियो बनाउने, व्यक्ति कसरी सत्तामा, पार्टीको सत्तामा हाबी हुने एउटा प्रक्रिया चलिरहेको छ, होइन?
तपाईँहरूले किन तोड्न सक्नु? त्यसो भए देशै यस्तो अवस्थामा चाहिँ जेनजीहरूले पुऱ्याए, युवाहरूले पुऱ्याए, तर तपाईँहरूले चाहिँ नि काङ्ग्रेसभित्रको चाहिँ सिन्डिकेट तोड्न सक्नु भएन।
हामीले भन्यौँ, सुन्नुहोस्, हामीले खबरदारी गरेका छौँ, हामीले खबरदारी गरिरहेका छौँ। सुन्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहासमा, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा काङ्ग्रेस पार्टीभित्रकै युवाहरू जोसँग क्यालिबर छ, जो पढे लेखेका छन्, जसले हिजो लामो समय पार्टीमा कन्ट्रिब्युसन गरेका छन्, जो भोलि यो मुलुकलाई लिड गर्न सक्छु भनिरहेका छन्, ती युवाहरूले पार्टी कार्यालयमा गएर तालाबन्दी गरे। काङ्ग्रेस पार्टीको महामन्त्री आज दुईवटा युवाहरू हुनुहुन्छ, विश्वप्रकाश शर्मा र गगन थापा। सुन्नुहोस्, तर उहाँहरूकै कार्यकालमा 200 भन्दा 300 जना युवाहरू गएर पार्टी कार्यालयमा तालाबन्दी गरे। किन गरे? त्यसको प्रतीकात्मक सन्देश के हो बुझ्नुपर्छ कि पर्दैन? आज नेताहरूले अझै पनि आफ्नो व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ, अझै आफ्नो पद र प्रतिष्ठालाई मात्रै, कुर्सीलाई मात्रै जोगाइराख्ने प्रवृत्ति राख्ने हो भने कठिन परिस्थितिको सामना बेहोर्नुपर्छ। त्यसकारण उहाँहरूले, हामीले के भन्ने, युवाहरूले भनिरहेका छौँ, विभिन्न संवादमा भनिरहेका छौँ, हामीले सडकमा भनिरहेका छौँ, पार्टी कार्यालयको गेटमा गएर भनिरहेका छौँ, तपाईँहरूले अब पार्टीभित्र युवाहरूलाई स्पेस दिनुहोस्। हिजो हाम्रै उमेरसम्मका मान्छे 28 वर्ष मुनिका जेन्जीहरूले आज मुलुकको सत्ता 48 घन्टामा मुलुकको सत्ता परिवर्तन गरे, सत्ता परिवर्तन गरे।
त्यही भएर तपाईँलाई म सोध्दैछु, के सोध्दैछु भने काङ्ग्रेसभित्रका चाहिँ जेनजीहरूले, युवा पुस्ताले तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई प्रभाव पार्नै सक्नु भएन, प्रभाव ल्याउन सक्नु भएन,
होइन, अब हामी सुन्नुहोस्, हामीले दबाब दिइरहेका छौँ, हाम्रो पार्टीको नेतृत्व परिवर्तन गर्ने, पार्टी रूपान्तरण पुस्तान्तरण गर्ने एउटा वैधानिक प्रक्रिया छ। अब हामी जस्ता, म जस्ता, हामी जस्ता हजारौँ युवाहरूलाई आह्वान गरिरहेका छौँ। हामीले पार्टी कार्यालयमा प्रतीकात्मक रूपमा तालाबन्दी गऱ्यौँ, प्रोटेस्ट गऱ्यौँ, अब त्यसलाई हामी निरन्तरता दिन्छौँ र अब हामीले काङ्ग्रेसको केन्द्रीय समितिमा युवाहरूको चाहिँ त अर्थपूर्ण प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ।
वर्चस्व हुनुपर्छ।
अब हुन्छ भने तपाईँ हेर्दै जानुहोस्, अब काङ्ग्रेसको केन्द्रीय कार्य समिति महाधिवेशन भयो भने म जस्ता युवाहरू काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा प्रतिनिधित्व हुन्छ र उनीहरूले अब यो पार्टीलाई, यो मुलुकलाई लिड गर्नुपर्ने हुन्छ। यदि उहाँहरूले नजरअन्दाज गर्नुभयो भने पार्टीको जनता सामु जाने जुन पार्टीका नेताहरूले निर्वाचन जान्छन् उहाँलाई निर्वाचनमा जनताहरूले बहिष्कार गर्छन्, किनभने युवाको चाहिँ सन्देशलाई, युवाको चाहिँ नवयुवाहरूको चेतनालाई उहाँहरूले नजरअन्दाज गर्न मिलेन नि त। आज तपाईँले विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको चाहिँ न्युयोर्क सिटीमा आज 34 वर्षको युवाले मेयर जितेर डोनाल्ड ट्रम्पलाई च्यालेन्ज गरेको अवस्था छ। तपाईँहरूकै संवादमा कता सुनिरहेको थिएँ, आज ममदानीले आज 34 वर्षको उमेरमा एउटा डेमोक्रेटिक पार्टीको उम्मेदवार भएर उहाँले न्युयोर्क सिटीमा विश्वको सबभन्दा चाहिँ डेभलप सिटी कान्छो उहाँ मेयर भएर उहाँले आज विश्वमा तहल्का मचाएको अवस्था छ।
कान्छु इतिहास रच्नु भएको छ, संवाद भनेको समाचार भनेको।
तर आज काङ्ग्रेस पार्टी नेपालका राजनीतिक दलहरूले युवाहरूको क्वालिटीलाई अन्डर एस्टिमेट गर्न मिल्छ? त्यसकारण आज युवाहरूलाई मूलधारमा ल्याउने, आज सोसाइटीको नवपुस्तालाई, आज यो विद्रोह किन भयो, आज मुलुकमा यो परिस्थिति किन
अनि तपाईँलाई म सोध्छु, तपाईँहरूले किन चिन्न सक्नु भएन? किन चाहिँ पार्टीभित्र चाहिँ तपाईँहरूको आफ्नो चाहिँ छाप छोड्न सक्नु भएन?
होइन? हामीले सुन्नुहोस्, हाम्रो के छ भने हाम्रो पार्टीको अझ पनि चाहिँ हामीले दुःखद के छ भने नयाँ युवाहरूलाई बन्देज गर्ने, अच्छा पार्टीका भातृ संस्थाको आवधिक अधिवेशन नगराउने, होइन, नयाँ युवाहरू क्वालिटी भएका युवाहरूलाई पार्टीभित्र स्पेस नदिने कारणले गर्दाखेरि विभिन्न फरक फरक पृष्ठभूमिबाट युवाहरू आज
होइन, तपाईँहरू चाहिँ बलियो भइदिएको भए, तपाईँहरू बलियो चाहिँ शक्तिशाली त्यो पार्टीभित्र भइदिएको भए आज यो जेनजी घटना हुँदैन थियो, देश यो अवस्था पुग्दैन थियो।
उदाएको अवस्था छ। होइन, हिजोको परिस्थिति फरक थियो। अब हामीले जबरजस्त हस्तक्षेप गर्छौँ, काङ्ग्रेस केन्द्र कार्य समितिमा हामी जान्छौँ, हामी हस्तक्षेप गर्छौँ, देशैभरि हामीले सन्देश प्रवाह गरिरहेका छौँ। आम 8,64,000 भन्दा बढी क्रिया सदस्यहरूले के भनिरहेका छन् भने हामीले जब पार्टी कार्यालयमा ताला लायौँ, हामीलाई विभिन्न मान्छेहरूले सम्पर्क गरे, फोन गरे, सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जालमा हामीलाई सम्पर्क गरे, तपाईँहरूले अब काङ्ग्रेसका V5 नेताहरूलाई हस्तक्षेप गर्नुहोस् पर्यो भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक चलिरहेकै बेला आज स्थगित भएको छ।
तपाईँहरू केही नेताहरूको भक्त बन्नुभयो, समर्थक बन्नुभयो,
हाम्रो एउटा पूर्व मन्त्री पार्टीमा लामो समय योगदान गरेको अफ्ताब आलमको देवसान भयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु, श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु, उहाँको परिवारप्रति म चाहिँ समवेदना व्यक्त गर्न चाहन्छु। उहाँको देवसान भएको कारणले स्थगित भयो। तर आज पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकलाई टार्ने, समय गुजार्ने र मङ्सिर 30 को जुन चाहिँ समयावधि थियो त्यो समयलाई गुजारेर पार्टीको समयावधि फेरि थप गर्ने, अर्को वर्षको मङ्सिरमा चाहिँ महाधिवेशन गर्ने गरी केही नेताहरू लागिरहनु भएको छ। तर उहाँ त्यो नेताहरूलाई पनि थाहा छैन, ती जो नेताहरू पार्टीको अधिवेशनको विरोधी छन्, जो नेताहरूले पार्टीलाई समय सापेक्ष रिफर्म गर्नुपर्छ, ट्रान्सफर्म गर्नुपर्छ भन्ने चाहिँ जुन विचारको विरोधी हुनुहुन्छ, जो नेताहरू आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नुभएको छ, ती नेताहरूलाई भोलि गाउँमा कार्यकर्ताले जनताले लखेट्यो भने के परिस्थिति हुन्छ त्यसको ख्याल गर्नुभएको छैन। म तपाईँहरू संवादमा भन्न चाहन्छु, होइन, लखेटे हिजो उहाँहरूलाई घरबाट लखेटे, घरमा परिस्थिति बस्ने परिस्थिति भएन, तर उहाँहरूलाई अब गाउँ गाउँमा लखेट्ने परिस्थिति आउन सक्छ।
लखेटिसके त लखेटे होइन।
त्यसका लागि तयार हो कि होइन? त्यसलाई सुधार्नका लागि नवयुवा पुस्ताहरूको परिवर्तनको आकाङ्क्षालाई उनीहरूले आत्मसात गर्ने कि नगर्ने, सुध्रिन सचिन तयार हुने कि नहुने, नहुने हो भने भोलि जटिल परिस्थिति आउँछ, त्यसको सामना गर्न तयार हुनु पऱ्यो। हामी युवाहरूले भनिरहेका छौँ, तर उहाँहरूले अझै पनि नसुन्ने, त्यसलाई नजरअन्दाज गर्ने हो भने परिस्थिति कठिन आउँछ। र आज अर्को एउटा मुद्दा के स्थापित समाजमा हामीले गर्नुपर्छ भने यो मुलुकमा नयाँ पुस्ताहरूले आन्दोलन गरे, एउटा मुलुकमा शासन गरिरहेको शासकले अथवा राजनीतिक दलको नेताले नयाँ पुस्ताले के खोजिरहेको छ भन्ने कुरालाई नजरअन्दाज गर्यो भने अथवा पुराना राजनीतिक दलका नेताहरूले को अकर्मण्यताका कारणले उनीहरूले समय सापेक्ष रूपमा नयाँ पुस्ताले खोजिरहेको कुरालाई आफूले चाहिँ फिल गरेर सरकार सञ्चालन, पार्टी सञ्चालन त्यस अनुरूप गर्न नसकेका कारणले भाद्र 23 र 24 गतेको घटना परिस्थिति सिर्जना भयो। आज पनि हामीले के भनिरहेका छौँ भने तपाईँहरूले विभिन्न संवादहरू सुन्नुहुन्छ, आज पनि उहाँहरू संसद पुनर्स्थापना गर्ने, फेरि पनि कोही प्रधानमन्त्री मन्त्री बन्ने चलखेलमा लागिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, आज एउटा निकास छ, हामी जस्ता युवाहरूले निकास पनि दिन सक्नुपर्छ। हामीले प्रश्न गर्ने मात्रै होइन, निकासको बाटो पनि देखाउन सक्नुपर्छ।
अहिले यो पाटोमा आउँछ।
होइन,
त्यसो भए तपाईँहरू अहिले ठ्याक्कै चाहिँ प्रश्न पार्नु होला, तपाईँले तत्कालै महाधिवेशन हुनुपर्छ या विशेष महाधिवेशन हुनुपर्छ या निर्वाचनपछि जेठमा महाधिवेशन हुनुपर्छ?
नेपाली कांग्रेसको विधानले निर्दिष्ट गरेको समयावधि 4 वर्ष 82 सालको मङ्सिर महिनाभित्र नेपाली कांग्रेसको पार्टीको महाधिवेशन हुनुपर्छ। ओडादेखि केन्द्रसम्म नयाँ अनुहार होइन, तयारी अवस्था किन छैन भन्दा पार्टीका नेता फेरि पार्टीका नेताका प्रश्न जान्छ।
तयारी अवस्था छैन
हिजो क्रियाशील सदस्य छानबिन टुङ्ग्याउन नसक्ने, नवीकरण समय गराउन नसक्ने, पार्टीका नियमित कामहरू गर्न नसक्ने कमजोरी पनि स्वीकार्नु पर्यो नि त। आज चाहे त्यो महामन्त्री होस्, चाहे कार्यवाहक सभापति हुन्, चाहे उपसभापति हुन्, उहाँहरूले हिजो नियमित काममा पार्टीलाई किन डोर्याउन सक्नु भएन?
अहिले कसरी हुन्छ त? त्यसो भए महाधिवेशन निर्वाचनको समय आइसक्यो, राष्ट्रसभाको चुनावको विषय छ अहिले।
होइन, एट एनी कस्ट तपाईँहरूलाई म भन्न चाहन्छु, 2064 सालमा नेपाली कांग्रेस पार्टीको इतिहास जति बेला नेपाली कांग्रेसमा आस्था राखेका कारण, डेमोक्रेसीमा आस्था राखेका कारण, म लोकतन्त्रलाई मान्छु भनेका कारण जति बेला नेपाली कांग्रेस पार्टीका कार्यकर्तालाई नेतालाई गाउँ गाउँबाट लखेटियो, त्यो डडेलधुराबाट होस्, कालीकोटबाट होस्, पाँचथरबाट होस्, मुगुबाट होस्, नेपाली कांग्रेसका पार्टीका कार्यकर्तालाई घरबार विहीन बनाइयो, उहाँहरू बसेर छोड्न बाध्य हुनुभयो। हिजो एउटा मास्टर कक्षा कोठामा पढाएको मास्टरको चाहिँ जङ्गलमा लगेर हत्या गरियो, हिजो मन्दिरहरू भत्काइयो, हिजो बाहुनको बाहुन भएको कारणले हिजो चाहिँ माओवादीहरूले चाहिँ माओवादी जयन्तका बेला टुप्पी काटियो। त्यस्तो परिस्थितिको सामना गरेर आएको कांग्रेस आज सीमित नेताका कारण, व्यक्तिगत स्वार्थका कारण आज अनिर्णयको बन्दी बनिरहेको छ। त्यसकारण हामी भन्न चाहन्छौँ, नेपाली कांग्रेसको महाधिवेशन समय सापेक्ष रूपमा पार्टीको विधानले निर्दिष्ट गरेको समयभित्र हुनुपर्छ। 64 सालमा गिरिजाप्रसाद कोइराला 2 महिनाभित्र नेपाली कांग्रेस पार्टीको 11 महाधिवेशन सम्पन्न गर्नुभयो। आज नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादीहरूले हामी मङ्सिरभित्रै महाधिवेशन गर्छौँ भनेर घोषणा गरिसकेको परिस्थिति छ। आज नेपाली कांग्रेस पार्टीले किन सक्दैन? आज हामीले 2 महिनाभित्र उहाँहरूको इच्छा शक्ति, उहाँहरूको दृढता र उहाँहरूको इमान्दारिता हुने हो भने 2 महिनाभित्र नेपाली कांग्रेसको पार्टीको महाधिवेशन सम्पन्न गर्न सकिन्छ। यो नगर्न सकिने कुरा होइन। तर आज विभिन्न बहाना बनाएर मुलुक सङ्कटमा भएका बेला लोकतन्त्रलाई पनि सङ्कटमा पार्ने, देशलाई पनि सङ्कटमा पार्ने र पार्टीलाई पनि अनिर्णयको बन्दी बनाएर पार्टीलाई झन् भुमरीमा हाल्ने जुन प्रयास गरिँदैछ, यसका विरुद्धमा हामीले आवाज उठाउनुपर्छ, हामी बोल्नुपर्छ। अब देशैभरि म आम युवाहरूलाई 28 वर्ष मुनिका, 40 वर्ष युवा मुनिका युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँको संवाद मार्फत आह्वान गर्न चाहन्छु, अब हामी चुप लागेर बस्नु हुँदैन। यो मुलुकमा 48 घन्टाभित्र जेनजीहरूले सत्ता परिवर्तन गरे, उनीहरूले यो मुलुकमा भएका व्याप्त भ्रष्टाचारका विरुद्धमा आवाज उठाए, सुशासन हुनुपर्छ भने, नागरिक अभिवृद्धि स्वतन्त्रता हुनुपर्छ भने, तर हामीले हाम्रो पार्टीभित्र अझै पनि हामी जस्ता युवाहरू दास भएर बस्ने, पार्टीभित्रका गलत गतिविधिका विरुद्ध आवाज उठाउन नसक्ने हो भने नेपाली कांग्रेसको भविष्य छैन। भोलि हाम्रो भविष्य, आम लोकतन्त्रवादीहरूको भविष्य पनि सङ्कटमा पर्छ, यो मुलुकको भविष्य पनि सङ्कटमा पर्छ। त्यसकारण अब हामीले आवाज उठाउनु पर्छ, हामी आवाज उठाइरहेका छौँ, उठाउँछौँ र म देशभरि आह्वान पनि गर्न चाहन्छु।
अब प्रश्न तपाईँलाई सोध्छु देशको बारेमा। देश निकै नै कठिन अवस्थामा आइपुग्यो, यसलाई जेनजीहरूको आन्दोलन मात्र मानिएको छैन र सरकारसम्म पुग्दाखेरि कैयौँ प्रश्न उठेका छन्। बाह्य हस्तक्षेप, जेनजीहरूको आन्दोलन पनि जब देशका प्रमुख संरचना भत्की जले राख बने त्यसपछि कैयौँ पाटोमा चाहिँ प्रश्न उठ्न थालेका छन्। तर अहिले देशका हरेक पार्टी हेर्ने भने, पुराना पार्टी हेर्ने भने आफ्नै व्यस्ततामा चाहिँ व्यस्त छन्। को सत्तामा पुग्ने, को नेतृत्वमा पुग्ने, कसले गुट चलाउने, त्यसलाई पछ्याइरहेका छन् फेरि युवा नेताहरूले।
आज
देश पहिला, राष्ट्र पहिला कि महाधिवेशन पहिला, निर्वाचन पहिला?
विडम्बना, आज पनि यो मुलुकमा हामी राजनीति गर्छौँ, यो मुलुकलाई लिड गर्छौँ भन्ने नेताहरूले होइन, हाम्रो प्रमुख चासो सबै, हाम्रो मात्रै होइन, सबै नेताको राजनीति गर्छु भन्ने मान्छे राजनीतिक दलको प्रमुख चासो देश हुनुपर्छ।
तपाईँहरूको प्रमुख शासनको देश हो कि जनता कि महाधिवेशन?
पहिला देश बचाउनुपर्छ।
भयो, आज भयो।
सुन्नुहोस्, आज पनि सुन्नुहोस्, आज पनि हामीले के भनिरहेको छौँ भने आज सबै पार्टीले हिजो जेनजीहरूले भाद्र 23 24 गते आन्दोलन गरे, उनीहरूले 48 घन्टाभित्र सत्ता परिवर्तन गरे।
तपाईँहरू कहाँ फसिराख्नु भएको छ?
आज पनि जेनजीका मागलाई सम्बोधन गर्ने कुरामा शीर्ष नेताहरू जिम्मेवार छैनन्। आज होइन, हामीले भनिरहेका छौँ आज पनि एउटा बाटो छ।
तपाईँहरूको संवाद छलफल छ अहिले? छैन।
आज 10 दिनका लागि संसदलाई पुनर्स्थापना गर्ने, जेनजीहरूसँग राजनीतिक दलका शीर्ष नेताहरूले सरकारको समन्वयमा वार्ता गर्ने र उनीहरूले उठाएका मुद्दाहरूलाई संविधान संशोधन गरेर तत्कालै 10 दिनभित्र विदिन 10 डेज कसैलाई सरकार अहिलेकै कायम होस्, संसदभित्रबाट सरकार आउनु पनि पर्दैन, सरकार अहिलेकै कायम होस्, सरकार, राजनीतिक दल, जेनजी, नागरिकहरू र समाजका विभिन्न तहहरूलाई राखेर हामीले एउटा गोलमेज सम्मेलन
होइन, आम जनतालाई के प्रश्न पारिदिने? आम जनतालाई के प्रश्न पारिदिनुहोस् भने
गरेर संविधान संशोधन गर्नु पर्यो। आज उहाँहरूले के भनिरहेका छन्? आज प्रादेशिक संरचना
ठिकै छ, मलाई थोरै प्रश्न पारिदिनु न, त्यसपछि जवाब दिनु। थोरै प्रश्न पारिदिनु, त्यसपछि जवाब दिनु होला।
देशमा यति घटना भए न यो देशको यो घटना आउनुको कसरी घटना भयो, किन भयो, यति ठुलो क्षति देशले कसरी बेहोर्यो, कारण के रहेछ भने न गगन थापाले बाहिर ल्याएका छन्, न विश्वप्रकाश, न शेरबहादुर देउवा, न चाहिँ शेखर कोइराला, न युवा नेताहरू।
आज
यो अवस्था किन आयो भने तपाईँहरूले संवाद गर्नुभयो, छलफल गर्नुभयो निरन्तर रूपमा, कहीँ बैठक छ?
तपाईँको कुरा एकदम ठिक छ। आज प्रमुख नेताहरूले अराजक घटना, विध्वंसका घटना जसले यो मुलुकका संरचनाहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद, राष्ट्रपति कार्यालय जलाए, तिनीमाथि छानबिन गरेर कारवाही गर्नुपर्छ भनेर पनि कोही नेताहरू बोल्न डराइरहनु भएको छ। आज सरकार पनि चुकिरहेको छ।
तपाईँहरूको चासोै छैन, संवादै छैन।
तपाईँलाई म भन्न चाहन्छु, हिजो जेनजीहरूले के भने, पुराना राजनीतिक दलका नेताहरूले नेतृत्व गर्न सकेनन्, उनीहरूले जनताको भावना अनुसार काम गर्न सकेनन्, नयाँ पुस्ताका आकांक्षालाई सम्बोधन गर्न सकेनन्, त्यसकारण उनीहरूले अब देश चलाउनु हुँदैन, उनीहरूलाई अधिकार छैन, सत्ता परिवर्तन हुनुपर्छ भने। तर नयाँ सरकारलाई पनि तपाईँ हेर्नुहोस्, म नयाँ सरकारलाई पनि भन्न चाहन्छु, हिजो एउटा बुढो 74 वर्षको केपी ओलीको ठाउँमा एउटा बुढी आमा आएर यो मुलुकका समस्या समाधान त हुने रहन्छ नि त। यो मुलुकमा समस्या व्यक्तिमाथि छैन, यो प्रवृत्तिको समाधान गर्नु पर्यो। यहाँको संरचना, राज्यका संरचनालाई पुनर्संरचना गर्नु पर्यो। तपाईँको आज पार्टीको समाजवादी प्रणालीमा काङ्ग्रेस पार्टीकै हेर्नुहोस्, आज काङ्ग्रेस पार्टीको दलितका नाममा एउटै दलित 10, 15, 20 वर्षसम्म 5 चोटि समाजवादी सांसद बन्ने, मुस्लिमका नाममा एउटै मुस्लिम नेता 20 वर्षसम्म 5 चोटि सांसद बन्ने, होइन? आज नेताका वरिपरि रहेका नाममा डनवाद, धनवाद, नातावाद, कृपावादका नाममा आज समानुपातिक सांसदहरू बनाउने र यो मुलुकको संसदको सङ्ख्या पनि ठुलो भयो भन्ने जेनजी पुस्ताहरूले आवाज उठाए।
फेरि प्रश्न पार्न, यो काङ्ग्रेसले मात्र आरोप होइन, देशको स्वाधीनता, एकता, अखण्डताको बारेमा कुन पार्टीमा बहस भइरहेछ अहिले, संवाद कहाँनिर भइरहेछ?
होइन, त्यही भएर म भन्नु, हामीले के भनिरहेको छौँ भने हामीले आज एउटा निकासमा जाउँ सुन्नुहोस्। आज हामी निकास, आज काङ्ग्रेस पार्टी अथवा सबै पार्टीका नेताहरूले आफ्नो हुङ्कारलाई छोडेर, आफ्नो घमण्डलाई छोडेर विगतका गल्तीलाई सच्याउने र जेनजी पुस्ताहरूलाई पनि कन्फिडेन्समा लिएर जेनजीका लिडरहरूसँग बसेर हामीले एउटा संवादको वातावरणमा जाने र 10 दिनलाई संसद पुनर्स्थापना गर्ने, 10 दिनभित्र उनीहरूले उठाएका एजेन्डाहरू, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, राज्यका संरचनाहरू कसरी पुनर्संरचना गर्ने, संसदलाई कसरी सानो बनाउने, प्रादेशिक संरचना रिफर्म गरेर एउटा प्रशासनिक केन्द्रका रूपमा बनाउने, स्थानीय तहका सरकारहरूलाई स्वायत्त बनाउने, राजनीतिक दलविहीन बनाउने र यो मुलुकका व्याप्त समस्याहरू, सुशासनको समस्या, सुशासनलाई कायम गर्नुपर्ने जुन चाहिँ जेनजीहरूको माग थियो त्यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा गोलमेज सम्मेलन गरेर उहाँहरूलाई पनि कन्फिडेन्स लिएर राष्ट्रिय एकताका साथ हामीले संविधान तत्कालै संशोधन गरेर उहाँहरूका मुद्दाहरूलाई एड्रेस गर्न सक्छौँ। त्यो गऱ्यो भने के हुन्छ, मुलुकमा भएका अहिलेको सङ्कट टर्छ र राष्ट्रिय एकताका साथ सबैजना निर्वाचनमा जाने, फ्रेस म्यान्डेट लिने र मुलुकलाई एउटा दिशानिर्देश गर्नुपर्ने बाटोमा हामी जान सक्छौँ। तर विडम्बना, प्रमुख नेताहरू चाहे तपाईँ जेनजीहरू पनि, जेनजीहरूका लिडरहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, पार्टीका चाहिँ नेताहरू खराब, पार्टीभित्र पनि जेनजी पुस्ताहरू छन् नि, पार्टीभित्रमा कोही मान्छे डेमोक्रेट हुँदैमा, कोही मान्छे कम्युनिस्ट हुँदैमा उनीहरू चोर फटा भन्ने, झोले भन्ने उहाँहरूको पनि एउटा जुन माइन्डसेट छ बजारमा, उहाँहरूले जुन एउटा चाहिँ त्यो र्युमर फैलाइरहनु भएको छ त्यो पनि गलत छ। उहाँहरूले पनि पार्टीभित्र पनि राम्रा मान्छेहरू छन्, पार्टीभित्रका जेनजी पुस्ताहरूले पनि आफ्नो पार्टीभित्रको खराब प्रवृत्तिका विरुद्धमा आवाज उठाइरहेका छन्, उनीहरूसँग पनि हामीले सहकार्य गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले चाहिँ त्यो भावनालाई पनि उनीहरूले अगाडि सार्नुपर्ने हुन्छ।
अब धैर्य भएर सुनिदिनु होला, म एउटा प्रश्न गर्छु तपाईँलाई।
उहाँहरूलाई भन्न चाहन्छु।
युवाहरूको पनि थोरै चरित्र हेरौँ। अहिले जेनजी युवाहरू पनि कैयौँ चाहिँ नि अन्तर्राष्ट्रिय अर्गनाइजेसन लगायत कैयौँसँग जोडेका छन् जेनजीहरू देखिए सडकमा हेर्दाखेरि, र सरकारमा पनि त्यस्तै देखियो। अब काङ्ग्रेसकै युवाहरूको नेताहरूको पनि कुरा गर्ने हो, विद्यार्थी नेताहरूको कुरा गर्ने भने छवि राम्रो छैन। यी नेताहरूलाई पनि माथि पुर्याउँदाखेरि देशले स्वाधीनता पाउला, भ्रष्टाचार रहित देश पाउला भन्ने आशंका गर्ने ठाउँ मलाई प्रश्न बनाउँदै जवाब दिनु होला।
अनि म
एउटा मात्रै सन्दर्भ जोड्छु, टियुको घटना जोडौँ। लामो समय टियुका विद्यार्थी नेताहरूको चाहिँ घटनाक्रम हेर्ने हो भने आफैले पढाउने प्राध्यापकलाई कुट्नेको या काङ्ग्रेस नेता, विद्यार्थी नेता, या एमाले या माओवादी, जसले तपाईँहरूलाई ज्ञान दिन्छ, जो प्राज्ञिक हो, जसलाई हामीले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ, गुरु ब्रह्मा गुरु विष्णु भन्छौँ, त्यसलाई विद्यार्थी नेतालाई कुट्ने, अनि कसलाई नियुक्ति गर्ने भने विद्यार्थी नेताहरूकै चाहिँ वर्चस्व हुने, कसलाई निकाल्नुपर्छ भने सम्पादन विद्यार्थी नेताहरूको हुने। अहिले हुँदाहुँदै त्रिभुवन विश्वविद्यालय अछ्यौनो बन्नुपर्थ्यो, त्यो त हाम्रो त युनिभर्सिटी विश्वविद्यालय हो नि त। अहिले त्यहाँ हरेक गतिविधिहरू, त्यहाँको जग्गा कब्जा गर्ने, ठेकापट्टामा कसरी लगाउने भन्ने बाहेक कति विद्यार्थी विदेश पलायन हुँदैछन्, कुन खालको शिक्षा पढाइ हुनुपर्छ, कसरी लाउनुपर्छ, कहीँ विद्यार्थीको ध्यान छ? भोलि यी विद्यार्थी भोलि नेता भएपछि देश बन्छ। तपाईँहरूलाई पत्याउँ आम जनताले?
मुलुकका विश्वविद्यालय, चाहे हार्वर्ड विश्वविद्यालय होस्, चाहे अक्सफोर्ड विश्वविद्यालय होस्, चाहे क्याम्ब्रिज युनिभर्सिटी होस्, आज त्यहाँबाट निक्लेका प्रोडक्टहरूले ती देशको नेतृत्व गरिरहेका छन्। नेपालका विश्वविद्यालय पनि नितान्त प्राज्ञिक व्यक्तिहरूले क्षमता र दक्षताका आधारमा विश्वविद्यालयको नेतृत्व गर्नुपर्छ भनेर हामीले पनि भनिरहेका छौँ। तर सुन्नुहोस्, भन्ने एउटा व्यवहारमा अर्को।
तपाईँहरूको रजाई कहाँनिर छैन? तपाईँहरू चाहिँ भाडामा लाउने, कब्जा गर्ने, प्राध्यापक कुट्ने, यही होइन तपाईँहरूको घटनाक्रम?
आज सुन्नुहोस्, आज हामीले सुनेका छौँ त्रिभुवन विश्वविद्यालयको 2000 रोपनीभन्दा बढी जमिन आज बिचौलिया विभिन्न व्यापारिक चाहिँ घरानाहरू विभिन्न संस्थाहरूले हडपेर आज चाहिँ त्यसको दुरुपयोग गरिरहेका छन्।
हामी पनि छौँ भन्नु नि त्यसमा, हामी पनि छौँ भन्नु न। त्यसमा कैयौँ नेताहरू पनि छन्, त्यहाँबाट जन्मेका नेताहरू पनि छन्।
होइन, तपाईँले होइन, त्यसमा हामी कोही पनि नेताहरू कोही छ भने त्यसलाई कारबाहीको दायरामा अहिलेको सरकार जेनजीले चाहिँ बनाएको सरकार छ, त्यो सरकारले छानबिन गर्नुहुन्छ।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो भन्नु खोजेको कि?
सुन्नुहोस्,
तपाईँहरू राजनीति गर्ने, तपाईँहरूको अगाडि आँखा अगाडि चाहिँ जमिन चाहिँ लुटिन्छ।
म तपाईँलाई प्रश्न पार्न चाहन्छु, हाम्रा विद्यार्थी नेताहरू त्रिभुवन विश्वविद्यालयको जग्गा हडप्ने नाममा कोही पनि संलग्न हुनुहुन्न। यदि कोही संलग्न छन् भने तिनलाई कारवाही गर्नुपर्छ।
तपाईँलाई म के सोध्छु भने प्रश्न होला, म तपाईँलाई थोरै प्रश्न पार्छु। तपाईँहरू वर्षौँदेखि राजनीति गर्ने, त्यहाँको जमिन लुटिन्छ, त्यहाँको जमिन हडपिन्छ, भाडामा लगाइन्छ, तपाईँहरूलाई किन थाहा हुँदैन त भन्नु खोजेँ नि?
यो कुरामा तत्कालीन विश्वविद्यालय नेतृत्व गरेका उपकुलपतिहरू, तत्कालीन समयमा शिक्षा मन्त्रालय, तालुकदार मन्त्रालय चलाएका व्यक्तिहरूको मिलोमतो हुनसक्छ। यो विषयमा छानबिन अहिलेको सरकारले छानबिन गर्नुपर्छ। अख्तियार छ, अख्तियारले छानबिन गरोस्, होइन। यदि कोही विद्यार्थी नेता पनि त्यसमा संलग्न छन्, उनीहरूको पनि मिलोमतो छ भने तिनीहरूलाई कडघरामा ल्याएर कडा कानुनी कारवाही गर्नुपर्छ। त्यो कुरामा हामी प्रष्ट छौँ।
तपाईँहरूको राजनीतिले त्यहाँको जग्गा हिनामिना भएको होइन, किन होइन?
होइन, हाम्रो राजनीतिले होइन। सुन्नुहोस्, तत्कालीन हिजो के भयो सुन्नु, आज यो परिस्थिति किन सिर्जना भयो? हिजो विश्वविद्यालयमा राजनीतिकरण भए, संवैधानिक निकायमा राजनीतिकरण भए, यो मुलुकका हरेक चाहिँ राज्यका संवैधानिक निकायमा राजनीतिकरण भए, होइन। पार्टीका झोलेहरूलाई ल्याएर त्यहाँ नियुक्ति गरियो। हिजो विश्वविद्यालयमा कस्ता व्यक्तिलाई ल्याएर तपाईँले चाहिँ हिजो विश्वविद्यालयमा कि त राजनीतिक दलसँग आबद्ध भएका व्यक्ति कि त पैसा बुझाएर आएका व्यक्तिलाई विश्वविद्यालयका उपकुलपति र पदाधिकारी नियुक्त गरियो।
अनि तपाईँहरू भन्नुहुन्छ पुस्तान्तरणको कुरा, युवाहरू आउनु पर्यो।
तिनले के गरे?
तपाईँहरूको चरित्र हेर्नु विद्यार्थी नेताहरूको।
होइन, तिनले के गरे? ती पदाधिकारीले के गरे भन्दा विभिन्न विद्यालय समूहसँग मिलाएर त्रिभुवन विश्वविद्यालयको जग्गालाई चाहिँ अधिग्रहण गरेर उनीहरूले चाहिँ दुरुपयोग गराए। म अहिलेको सरकारलाई भन्न चाहन्छु, अहिलेको सरकारले त्रिभुवन विश्वविद्यालयमा भएको जग्गामा भएको अनियमितता, विभिन्न बिचौलिया समूहले गरेको त्यो चाहिँ दुरुपयोगलाई तत्काल छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। हिजोको सरकारले गरेन, त्यो गल्ती गर्यो। हिजो सरकार कसले नेतृत्व गरेको थियो, तिनलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। हामीले भनिरहेका छौँ।
अहिले पनि प्रश्न पारौँ, अहिले पनि प्रश्न पारौँ। त्रिभुवन अन्तर्राष्ट्रिय जुन क्रिकेट रङ्गशाला छ भित्रै, त्यो संरचना त्यसमा कुनै प्रश्न छैन।
होइन, हाम्रो प्रश्न थियो,
मलाई प्रश्न पारिदिनुहोस् न है। तर जुन विश्वविद्यालयसँग सहकार्य हुनुपर्थ्यो, सहमति हुनुपर्थ्यो, त्यो सहमति बेकर झन्डै 1 अर्बको काम भयो, एक शब्द पनि सोधिएन। सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, त्यहाँ तपाईँको राजनीति छ, तपाईँकै सभापति छ, तपाईँहरू चुपचाप अनि भन्नुहुन्छ हामी चाहिँ राजनीति राम्रो गर्दैछौँ, हामी पुस्तान्तरण हुनुपर्छ, हामी सत्तामा आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ।
सुन्नुहोस्, तपाईँले विश्वभरिका रिनाउन्ड युनिभर्सिटीलाई हेर्न सक्नुहुन्छ, कुनै पनि विश्वविद्यालयभित्र इन्टरनेसनल क्रिकेट स्टेडियम छैन। नेपालमा चाहिँ एउटा विडम्बना, हामीलाई हास्यास्पद छ त्यो। त्रिभुवन विश्वविद्यालयको चाहिँ तपाईँको 200 मिटरको डिस्टेन्समा अथवा 200 देखि 300 मिटरको डिस्टेन्स भनौँ, त्यो नेपालमा थुप्रै खाली जमिनहरू छन्, अरू ठाउँमा लगेर पनि हामीले त्यो क्रिकेट स्टेडियममा डेभलप गर्न सक्थ्यौँ। तर विश्वविद्यालय परिसरभित्रै त्यसमा पनि केही निहित व्यक्तिहरूको स्वार्थ छ भन्ने हामीले बुझेका छौँ। त्यो कुरामा पनि हामी चाहिँ त्यो कुरालाई पनि भण्डाफोर गर्न चाहन्छौँ।
पार्टीका नेता मिलेका छन्, सरकार मिलेका छन्, समाचार बाहिर प्राध्यापक मिले, प्राध्यापक कोन?
होइन, होइन, सुन्नु,
सरकारका मान्छेले नियुक्त गरेका, काङ्ग्रेस पार्टीले नियुक्त गरेका, एमाले पार्टीले नियुक्त गरेका,
तपाईँको अर्को कुरा पनि म के भन्छु भने त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकहरू पढाउने भन्दा बढी राजनीति गर्छन्। होइन, दोष सबै विद्यार्थी नेतालाई।
तपाईँहरू नियुक्त गर्ने अनि प्रश्न यही गर्ने
विश्वविद्यालयका प्राध्यापकहरूको मेजर ड्युटी भनेको विद्यार्थीलाई दीक्षित गर्ने, विद्यार्थीलाई पढाउने, त्यहाँको शैक्षिक गुणस्तरलाई इन्हान्स गर्ने, होइन।
के गर्ने?
विश्व बजारमा त्रिभुवन विश्वविद्यालयको नामलाई अझ उचाइमा पुर्याउने काम गर्नुपर्छ। तर उहाँहरू पनि होइन, हिजो त्यो एउटा त्यो म व्यक्तिगत एउटा घटनामा म जान चाहन्न।
त्यो पनि भन्नु न, प्राध्यापकलाई कुट्ने काम पनि हाम्रो भन्नु न, त्यहाँको भाडामा लाउने पनि काम हाम्रो भन्नु न तपाईँहरू।
त्यस कारण के हो भने यो समाजमा जो मान्छेको जो काम हो त्यो काम गर्नु पर्यो, प्राध्यापकले पढाउने काम गर्नु पर्यो, होइन।
त्यसो भए जवाब दिनु न आम जनतालाई, त्यो प्राध्यापकलाई कसले नियुक्ति गर्छ? पार्टीको झोले होइदिने नहुने हो भने, पार्टीलाई चाहिँ लबिङ नगर्ने हो भने कोही प्राध्यापक नियुक्त हुन्छ?
अनि पार्टी त्यो कुरालाई हामीले सुधारेर अगाडि बढ्नु पऱ्यो नि त। हामीले सधैँभरि हिजो त्यो गल्ती भयो भने त्यो गल्तीलाई लिएर अगाडि बढ्ने कुरो भएन। आजको सरकारले अथवा भोलि निर्माण सरकारले होइन, हामीले गल्ती गरे होइन, हिजो यो मुलुकको सत्ता सञ्चालन गर्ने नेताहरूले गल्ती गरे हो, यो अपराध हो, होइन, यो अपराध हो।
तपाईँहरू गल्ती गर्नु भएन त, तपाईँलाई जान गरेको यो अपराध होइन, अपराध होइन यो, हो अपराध होइन यो, यो गल्ती होइन। गल्ती भनेको नजानिकन हुन्छ गल्ती भनेको त।
हिजो जसले यो मुलुकको सत्ता सञ्चालन गरे, जसले हिजो त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालय पदाधिकारीहरू राजनीतिक चाहिँ आफ्नो सम्बन्धका आधारमा, राजनीतिक चाहिँ उनीहरूको आस्थाका आधारमा नियुक्त गरे, त्यो गल्ती गरे, त्यो अपराध हो, त्यो हामी पनि भन्छौँ। तर हिजो जसले गल्ती गरे त्यसलाई अब सुधार अगाडि बढ्नुपर्छ। जेएनजीहरूले एउटा ठुलो सन्देश दिएका छन्। अहिले मुलुकमा हिजो जे कुरा खराबी थियो, जे कुराले गर्दा हिजो मुलुक बिग्रिरहेको थियो, भ्रष्टाचार भइरहेको थियो, विश्वविद्यालयहरू ध्वस्त भएका थिए, संवैधानिक निकायहरू दलका भर्ती केन्द्र भएका थिए, त्यो कुरालाई सुधार अगाडि बढ्नुपर्छ भन्ने अहिलेको जुन सन्देश छ। अब अहिलेको वर्तमान सरकारले जुन चाहिँ एउटा उद्देश्यका साथ, ध्येयका साथ सरकार गठन गरिएको छ, फागुन 21 मा निर्वाचन सम्पन्न गर्ने, मुलुकमा भएका भ्रष्टाचार लगायतका विषयहरूलाई अन्त्य गर्ने, सुशासन कायम गर्ने र यो मुलुकलाई एउटा विकासको चाहिँ बाटोमा अगाडि बढाउने जुन एउटा ध्येय बोकेर यो सरकार गठन भएको थियो। अब सरकारले पनि आफ्नो हात नलम्काइकन, सरकारले नो if no but भनिकन अब भ्रष्टाचारलाई छानी छानी कारवाही गर्ने। तपाईँले भने जस्तो त्रिभुवन विश्वविद्यालय लगायत अरू ठाउँमा पनि विभिन्न ठाउँमा अनियमितता भएका छन्, विभिन्न ठाउँमा भ्रष्टाचार भएका छन्, विभिन्न ठाउँमा चाहिँ विभिन्न चाहिँ स्वार्थ समूहहरूको चाहिँ मिलोमतो छ। त्यो कुराहरूलाई पनि सरकारले छानबिन गर्ने, होइन, त्यो छानबिन गर्ने।
त्यसमा विद्यार्थी नेताहरूको पनि प्रत्यक्ष संलग्न छ।
कोही विद्यार्थी नेताहरू त्यसमा संलग्न छन् भने ती नेताहरूलाई पनि तत्कालै छानबिन गरेर कडा कारबाहीको दायरामा ल्याउने सरकारलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै म अब तपाईँलाई अर्को कुरा जोड्न चाहन्छु। सरकार जसरी फर्मेसन भयो, जेएनजीहरूले आन्दोलन गरे, 24 गते पछाडि जेएनजीको आन्दोलनलाई हाइज्याक गरियो। जेएनजीको आन्दोलन हाइज्याक भइसकेपछि विभिन्न एनजिओ आइएनजिओका एजेन्टहरू आज सरकारमा प्रत्यक्ष भएको छ, होइन। एउटा बुढो केपी ओलीको ठाउँमा बुढी आमा आएर सरकार नेतृत्व गर्नुभएको छ, तर सरकार पनि अहिले भनेअनुसार उहाँहरूले जेएनजीको भावनाअनुसार सरकार चलाउन सक्नुभएको छैन। आज गृहमन्त्रीले भन्नुहुन्छ विध्वंसका घटना, आगजनीका घटना, राज्यका निकायहरू जलाउने, राज्यका विभिन्न संरचनाहरू जलाउने, इतिहास जलाउने, होइन, व्यापारिक घराना जलाउने माथि कारबाही गर्नु हुँदैन भनेर उहाँले स्टेटमेन्ट निकाल्नुहुन्छ। कार्की आयोगको प्रतिवेदन कोर्नुहुन्छ, होइन, उहाँले विभेद गरिरहनु भएको छ, कसैमाथि कारबाही गर्ने, कसैमाथि कारबाही नगर्ने। आज दलमा लागेका कारण, होइन, दलमा आस्था भएका कारण विभिन्न व्यक्तिहरूमाथि प्रतिशोध साधेर कारबाही गर्ने मात्रै होइन, हिजो विध्वंसका घटना गर्ने, अराजक घटनामा संलग्न व्यक्तिहरूमाथि छानी छानी कारबाही गर्नुपर्छ। वर्तमान सरकार जिम्मेवार हुनुपर्छ, युनिफर्मिटी हुनुपर्छ र अब सरकारले चुनावमा केन्द्रित भएर हिजो भएका गल्ती कमी कमजोरलाई सच्याएर, हिजो नेताहरूले गरेका गल्ती कमी सच्याएर गल्ती गरेकालाई कारबाहीको दायरामा ल्याउने, चाहे त्यो केपी ओली होस्, चाहे रमेश लेखक हुन्, चाहे तत्कालीन समयमा नेतृत्व गरिरहेका काठमाडौँका सिडिओदेखि प्रहरी प्रमुखहरू हुन्, उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउने र अब निष्पक्ष भएर छानबिन गर्ने, आपराधिक काममा लागेकाहरूलाई कारबाही गर्ने र अब यो मुलुकलाई सही बाटोमा अगाडि बढाउनतर्फ निर्वाचनमा फ्रेस म्यान्डेट लिनका लागि दलहरूसँग संवाद गर्ने, नागरिक समाज संवाद गर्ने बाटोमा अगाडि सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा छ।
ल यसैमा जोडे तपाईँलाई प्रश्न, अहिलेको सरकारको पनि ध्यान चाहिँ निर्वाचनमा छ, पार्टीको पनि ध्यान निर्वाचनमा छ। यत्रो विध्वंस भएको छ, स्वाधीनताको कुरा उठेको छ, स्थायित्वको कुरा उठेको छ, आज हस्तक्षेपको कुरा उठेको छ, छिमेकी देशमाथि प्रहार भयो भनेर चाहिँ बहस उठिरहेछ। यो देशमा पटक पटक निर्वाचन भएको छ, पटक पटक नेताहरू छानिएका छन्, पटक पटक तपाईँहरूको महाधिवेशन पनि भएको छ। थोरै प्रश्न पार्नुहोस् है, देशको निकास खोजिनुपर्छ आज। यहाँ युवा नेता पुरानो नेता भन्ने प्रश्न होइन, संसारभरि चाहिँ पाका नेताहरूले पनि देश चलाएका छन्। यहाँ कुरा हो पारदर्शिताको। युवा नेताहरू पनि पारदर्शी हुन सक्नु पर्यो, स्वाधीन हुन सक्नु पर्यो। कुनै आइएनजिओ एनजिओमा लागेका छन् युवा नेताको जेएनजीहरू आवश्यक नै यो देशलाई। यो देशको माटो चिनेको, संस्कार चिनेको, सभ्यता चिनेको, यो देशको पहिचान के हो र यो देशप्रति माया भएको चाहिँ युवा नेता चाहिएको, पारदर्शी नेता चाहिएको, ताकि को युवा आउँछ को पाको हुन्छ त्यो प्रश्न होइन, किनकि सी जिनपिङले नेतृत्व गरिराख्नु भएको छ।
हो, आज विश्वमा अमेरिकामा डोनाल्ड ट्रम्प कति वर्षको हुनुहुन्छ जेनजी पुस्ताहरूले हेरे हुन्छ। आज छिमेकी मुलुक भारतमा स्थिरता छ, नरेन्द्र मोदीले मुलुकलाई चाहिँ तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो।
नरेन्द्र मोदी
त्यस कारणले एउटा नयाँ युवा अथवा 20 वर्षको, 22 वर्षको, 25 वर्षको उमेरले मान्छेले लिड गर्ने होइन। उसँग भिजन हुनु पर्यो, उसँग मिसन हुनु पर्यो, उसँग प्रष्ट उसको चाहिँ फेसमा नेपाल देखिनु पर्यो, उसको आचरणमा व्यवहारमा नेपाल देखिनु पर्यो।
नेपाल देखिनु पर्यो, प्रष्ट नेपाल देखिनु पर्यो, पारदर्शी। हामीलाई त्यस्तो चाहिएको होइन।
काम सुन्नुहोस्, अर्को कुरा, विदेशी एजेन्ट भएर काम गर्ने, समाजमा अस्थिरता फैलाउने, तर युवा भन्दैमा देशको सत्ता कब्जा गर्नुपर्छ जुन मानसिकता छ त्यो गलत हो।
थोरै मलाई प्रश्न पार्नु है, हामीलाई त्यो नेता चाहिएको होइन, मलाई प्रश्न पार्नु, प्रश्न पार्न दिनु न, त्यसपछि जवाब दिनु होला। हामीलाई त्यो राष्ट्रपति चाहिएको होइन,
विदेशी एजेन्ट भएर काम गर्ने, विभिन्न एनजिओ आइएनजिओबाट परिचालित हुने, तर म युवा हुँ, मैले देश चलाउनुपर्छ भन्ने भाष्य गलत छ।
मलाई प्रश्न पार्नु है।
आज हरेक मान्छे त्यो राजनीतिक दल होस् चाहे त्यो जेनजी होस्, आज जेनजी पुस्ताको नेतृत्व गर्ने अथवा जेनजी नेतृत्व गर्ने सुदन गुरुङ हुनुहुन्छ जो टिओबीबाट परिचालित हुनुहुन्छ। उहाँले यो मुलुकमा अस्थिरता ल्याउने, मुलुकमा चाहिँ यो देशको अस्थिरतामाथि अस्थिरता ल्याउने, यो मुलुकको चाहिँ सार्वभौम सत्तामाथि चाहिँ खलल पुर्याउने खालको गतिविधि गर्नुभएको छ। उहाँको सम्पत्ति, उहाँको संस्था हामी नेपाली भन्ने संस्था जुन छ त्यो संस्थामा उहाँले कति सम्पत्ति लिनुभएको छ, कति फन्ड आएको छ, उहाँको सम्पत्तिको स्रोत के हो, उहाँको चालचलन व्यवहार के हो भन्ने कुराको पनि सरकारले अनुसन्धान गर्ने कि नगर्ने। आज पुराना दलका नेतालाई प्रश्न उठाउँदै गर्दा अहिले भइरहेका जेनजी अथवा अरू मान्छेहरूमाथि पनि, चाहे त्यो कुलमान घिसिङ होस् होइन, चाहे सरकारका मन्त्रीहरू हुन्, उनीहरूको सम्पत्तिको स्रोत के हो, उनीहरूका व्यवहारिक जीवन ट्रान्सपेरेन्ट छन् कि छैनन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। आज सबै मान्छेको राजनीतिक दलमा लाग्ने व्यक्ति, स्वतन्त्र व्यक्ति, जेनजी अभियन्ता, पार्टीभित्रका युवा सबैको जीवन ट्रान्सपेरेन्ट हुनुपर्छ। उनीहरूको व्यवहार, उनीहरूको चालचलन, उनीहरूका जीवन ट्रान्सपेरेन्ट हुनुपर्छ। सार्वजनिक व्यक्ति भएपछि उनीहरूको जीवन पनि ट्रान्सपेरेन्ट हुनुपर्छ, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। आज जेनजी अभियन्ताका नाममा लाग्ने बित्तिकै परिचालित व्यक्ति पनि राम्रो हुने, चोखो हुने, तर दलमा लाग्ने बित्तिकै एउटा स्वच्छ व्यक्ति चाहिँ खराब हुने भन्ने जुन भाष्य क्रिएट गर्न खोजिँदैछ, त्यो गलत छ। त्यसका विरुद्धमा पनि
यो जन्माउने कारण र यी जन्मिनुको कारण चाहिँ नि पुराना पार्टी हुन्। पुराना पार्टीले राम्रो काम गर्दै गए, पारदर्शिता भइदिएको, देशले विकास पाएको भए, न्याय पाएको भए आज गणतन्त्र धराममा पर्थ्यो।
हिजो पुराना दलले बिगारे, पुराना दलले जनभावनाअनुसार काम गर्न सकेन भन्ने, तर नयाँ मान्छे आएर पनि त्यही प्रवृत्ति दोहोऱ्याउने हो भने मुलुकले निकास पाउँदैन।
त्यही भएर त म तपाईँलाई सोध्दैछु नि, यहाँ युवाको कुरा होइन, यो संवादमा युवाको कुरा होइन, देशको स्वाधीनताको कुरा उठ्दैछ, यहाँ देशको पहिचानको कुरा उठ्दैछ।
आज मुलुकले निकास पाउनका लागि
त्यही भएर तपाईँलाई म सोधिरहेको संवाद यही हो, युवा पुस्तान्तर तपाईँहरू चलाइराख्नु भएको छ पार्टीभित्र।
हो
यो अहिलेको संवाद होइन, देश बन्ने कि नबन्ने, देश बस्ने कि नबस्ने भन्ने प्रश्नको जवाब तपाईँ दिनु नि। त्यसो भए
हामीले के भनेका छौँ भने राजनीतिक दल अथवा सत्ता सञ्चालन गरेका व्यक्तिले मुलुकको नयाँ पुस्ताको भावनालाई बुझ्नुपर्छ। त्यो भुलेन भने त्यो उनीहरूको भावनालाई उनीहरूले कुल्चेर अगाडि बढ्न खोज्यो अथवा त्यसलाई बुझ्न सकेन भने के हुन्छ, दुर्घटना हुन्छ। त्यो परिस्थिति अहिले सिर्जना भएको छ। त्यसकारण नेपाली कांग्रेस पार्टीले पनि आफूलाई जनतासँग जोड्नका लागि, नयाँ पुस्तासँग जोड्नका लागि 40 वर्ष मुनिका युवाहरूलाई कम्तीमा पनि, चाहे त्यो पार्टीका आन्तरिक संरचनामा होस्, चाहे अब स्थानीय प्रदेश र सङ्घको निर्वाचन होस्, 40% प्रतिनिधित्व गराएर उनीहरूलाई टिकट दिएर जनतामा पठाउने, जनतालाई नयाँ पुस्तासँग काङ्ग्रेसमा कसरी जोड्ने भन्ने कुरा होइन।
निर्वाचन निकास होइन। तपाईँलाई एउटा प्रश्न पारौँ, 20 वर्ष अगाडि गगन थापा चाहिँ नि युवा नेता हुनुहुन्थ्यो, जेनजी हुनुहुन्थ्यो।
आज पनि संशय छ
मलाई प्रश्न पार्नु दिनुहोस्, 20 वर्ष अगाडिको कुरा गर्ने रामकुमारी झाँक्री चाहिँ नि यङ हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो। हरेक पार्टीमा कुनै समय शेरबहादुर देउवा पनि यङ हुनुहुन्थ्यो, तपाईँ जस्तै जोसिलो हुनुहुन्थ्यो, तपाईँ जस्तै संवाद गर्नुहुन्थ्यो, हामीले चाहिँ अब देश चलाउनुपर्छ भन्नु। हुँदाहुँदै आज देश हेर्ने हो भने विगतको स्वाधीनताभन्दा आज कमजोर भएको छ। राजतन्त्र चलाएको देशभन्दा निकै नै हामी कमजोर अवस्थामा छौँ। बाह्य हस्तक्षेप छ। तपाईँहरूले बोलेको काङ्ग्रेसले जति गर्व गरे पनि काङ्ग्रेसले गर्दा देश आज यो बदनाम भएको भने चाहिँ प्रश्न चाहिँ गाउँ गाउँमा उठ्न थालेको छ। एमाले गर्दा यो देश बर्बाद भयो भने चाहिँ प्रश्न उठ्न थालेको। फेरि चाहिँ राजसत्ताको त्यो चाहिँ छवि जनताले खोजिरहेका छन्। त्यो शालीनता, त्यो भद्रता अहिले पनि ज्ञानेन्द्र शाहको चाहिँ छवि हेर्ने हो भने आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो ढाका टोपी, दाउरा सुरुवाल र टिका त्यो नेपाली जनताको पहिचानमा चाहिँ बोल्न थालेका छन्। वास्तवमा राजाले मात्र हाम्रो चाहिँ सत्कार जोगाएको रहेछ, पहिचान जोगाएको रहेछ, राजा मात्र एउटा साझा रहेछ भन्ने संवाद चलाउनु तपाईँहरूले अकर्मण्यता हो नि, तपाईँहरूले चाहिँ राम्रो काम गर्न सक्नु भएन नि त।
होइन। आज काङ्ग्रेस पार्टीको केन्द्रीय समिति बैठकमा 47 सालको संविधानलाई बिउत्याउने अथवा संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्की अथवा कल्चरल किङ राख्ने अथवा यो मुलुकमा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र नेपाल भनेर कायम गर्नुपर्छ, त्यो एजेन्डा पार्टीले बोक्नुपर्छ भन्ने बहस पनि उठिरहेका छन्।
तपाईँहरू त्यसको पक्षमा हो?
होइन, हामी त्यो पक्षमा भन्दा पनि आज म तपाईँलाई भन्न चाहन्छु, आज मुलुकमा यो सङ्कट किन आयो?
त्यसो प्रश्न बोल्नु नि, तपाईँको पार्टीमा नबोल्नुहोस्, देशलाई आवश्यकता के हो त्यो बोलिदिनु त्यसो भए।
सुन्नु, प्रमुख पार्टीका प्रमुख नेताहरूले, चाहे त्यो काङ्ग्रेस पार्टीका नेताहरू हुन् चाहे अरू पार्टीका नेताहरू हुन्, हामीले यो देश पनि बचाउन नसक्ने, लोकतन्त्र पनि बचाउन नसक्ने, व्यवस्था पनि बचाउन नसक्ने, आफ्नो पार्टी पनि बचाउन नसक्ने हो भने अब विकल्प खोज्नुपर्ने स्थिति आउन सक्छ। त्यो मैले भन्नु खोजेको के हो भने परिस्थिति यस्तै गरी अगाडि बढ्ने हो भने, नेताहरू अझै पनि जिम्मेवार नबन्ने हो भने, जनताको भावनाअनुसार आफूलाई परिमार्जन गर्ने, रिफर्म गर्ने, ट्रान्सफर्म नगर्ने हो भने, पार्टीहरू पनि रिफर्म नहुने हो भने अब जनताले, म तपाईँलाई भन्छु आज यो कुरा अलिकति उसमा पनि विवादमा पनि आउन सक्ला, पूर्व राजा ज्ञानेन्द्र मोर डेमोक्रेटिक रहेछन् अहिलेका नेताहरूभन्दा। किन भन्नुहोस्? 25 गते 26 गतेको तपाईँ घटना हेर्नुहोस्, यो मुलुकमा सैनिक कु लागू भयो कि भन्ने आम मान्छेमा प्रश्न उठिरहेको छ। हामी बानेश्वरको संसद भवन अगाडि 26 गते राष्ट्रपतिलाई सावधानी गरियोस्, सैनिक कु मान्दैनौँ भनेर हामी 30-40 जना युवाहरू जति बेला सेनाले सडकमा कर्फ्यू लागेको थियो, बन्दुक ठोक्न सक्थ्यो, त्यति बेला सडकमा प्रदर्शन गरिरहेका थियौँ। त्यो परिस्थिति किन आयो होइन? त्यति बेला राजालाई पनि ल्याउन सक्छन् कि सेनाले भन्ने एउटा आम मान्छेमा जिज्ञासा उठिरहेको थियो। तर राजाले, पूर्व राजा ज्ञानेन्द्रले धमिलो पानीमा माछा मार्न खोजेनन्। किन खोजेनन् भन्दा उनी डेमोक्रेट रहेछन्। उनी मलाई जनताले, राजनीतिक दलहरूले मलाई ससम्मान तपाईँ फर्किनुहोस् भन्नु भएन भने म आउँदिनँ भन्ने एउटा सन्देश कता दियो भने हामीले सुनेको कुरा होइन। त्यसकारण आज फेरि पनि कन्स्टिट्युसनल मोनार्की 47 सालको संविधानमा भएको व्यवस्था आउनुपर्छ भनेर किन प्रश्न उठाएको छ भन्दा नेताहरूको अकर्मण्यतालाई प्रश्न उठाएको छ। आज नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन प्रश्न उठाएको, चाहिँ जिज्ञासा उठाएको छ भन्दाखेरि
तपाईँहरू कारण हो यसको, काम गर्न सक्नु भएन।
हामीले पश्चिमा संस्कृतिहरू भित्र्यायौँ। हामीले हाम्रो मौलिकता, हाम्रो संस्कृतिको जगेर्ना होइन, हाम्रो चाहिँ यो मुलुकमा भएका नेचुरल रिसोर्सेसहरूलाई युज गर्न सकेनौँ। हामीले हाम्रो मुलुकभित्र भएका सम्भावनाहरू, हाम्रा मुलुकभित्र भएका अपर्च्युनिटीहरूलाई हामीले चिन्न सकेनौँ, नेताहरूले चिन्न सकेनन्। हामी पश्चिमाको लहटमा लागेर पश्चिमा संस्कृति भित्र्याउने, हाम्रा चाहिँ यो मुलुकमा भएका सम्भावनाहरू, यो मुलुकमा भएका संस्कृतिहरूको जगेर्ना गर्न सकेनौँ, यो मुलुकमा भएको धर्मको जगेर्ना गर्न सकेनौँ। त्यसकारण आज प्रश्न उठाएको छ। अब हामीले यति मात्रै भनेर छोड्दैन, हिजो हाम्रा नेताहरूले गल्ती गरे, हामीले पनि गल्ती गऱ्यौँ। अब हामीले अगाडिको मार्ग निर्देशन के गर्ने, कुन बाटोमा जाने भन्ने कुरा हो। आज मुलुकको समस्या जेनजीले उठाएका मुद्दाहरू हुन्, मुलुकको समस्या जेनजीले उठाएका मुद्दालाई मुलुकमा कसरी लाने भन्ने आज मुख्य समस्या हो, प्रमुख आवश्यकता हो। त्यसकारण जेनजीले उठाएका मुद्दालाई सीमित लिमिटेड टाइमका लागि संसद पुनर्स्थापना गर्ने र जेनजीका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने निर्वाचन हुन्छ फागुन 21 मा।
फेरि थप प्रश्न पार्दिनु होला। म तपाईँलाई
होइन भने अहिलेको परिस्थितिमा 8,000भन्दा बढी कैदीहरू, 8,000भन्दा बढी कैदीहरू बाहिर हुने, शान्ति सुरक्षा छैन मुलुकमा, शान्ति सुरक्षा अमन चयन छैन, होइन।
निर्वाचन एउटा प्रक्रिया हो, हुनुपर्छ,
आज तपाईँको माउन्टेन टेलिभिजनमा के कसैले आएर क्राइम गर्यो भने तपाईँले प्रहरी बोलाउँदाखेरि आधा घन्टा लाग्छ, एक घन्टा लाग्छ, प्रहरीसँग आफ्नो एउटा साधन स्रोत पनि छैन, यस्तो परिस्थिति छ। सरकारले पनि दलहरूलाई र समाजमा भएका विभिन्न चाहिँ स्टेक होल्डरहरूलाई अब शान्ति सुरक्षाको व्यवस्था हामी गर्छौँ, सबैजना फ्रेस म्यान्डेट लिनका लागि तयार हुनुपर्छ भनेर कि जेनजी राजनीतिक दल र सबै समाजका सबै स्टेक होल्डरहरूलाई कन्फिडेन्स लिन सक्नु पर्यो। त्यो परिस्थिति पनि छैन आज। त्यसकारण जेनजीले उठाएका मुद्दालाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ।
यसको जवाब दिनु होला। निर्वाचनको बहस तपाईँहरूले उठाइराख्नु भएको छ, निर्वाचन धेरै पटक भएका छन्, हामीले रातभरि पनि निर्वाचन गरेर बहस गऱ्यौँ, व्याख्या गऱ्यौँ। मलाई थोरै प्रश्न पारिदिनुहोस्, पहिले मलाई प्रश्न पार्न दिनुहोस् है, मलाई प्रश्न पार्न दिनुहोस्, त्यसपछि जवाब दिनु होला।
निर्वाचन मात्रै समस्याको समाधान होइन, राष्ट्रिय एकता सहितको निर्वाचन समस्याको समाधान हो।
यो कसैको पक्षको संवाद होइन, जे सत्य जे देखिन्छ त्यसको पक्षमा संवाद हो। पूर्व राजा ज्ञानेन्द्र शाहले छोड्दाखेरि पनि सजिलै छोडे हाम्रो आँखा अगाडि, जनताको नासो तिमीहरू लग, देश चलाऊ, यदि राम्रो हुन्छ भने मै खराब हो भने लग भन्नुभयो। तर गणतन्त्रमा राष्ट्रपति देशकै प्रमुख हुन्छन्, परमाधिपति हुन्छन्। जब देशमा आगो लागिरहेको थियो, राष्ट्रपति आफ्नो ज्यान जोगाएर भाग्नुभयो, प्रधानमन्त्री भाग्नुभयो, गृहमन्त्री भाग्नुभयो, कहाँ जानुभयो अत्तोपत्तो छैन। हामी त्यस्तो देशका मान्छे हौँ, बलबहादुर कुकुरलाई चाहिँ नि ल तिमीलाई हामी मार्दैनौँ, तिमी घर फर्क्यौ भन्दाखेरि पनि म हारेको मान्छे म फर्किन सक्दैन, तिमीहरू मलाई गाली गोली वर्षा हुनेछ नि भन्ने देशका मान्छेहरू। अब यो देशलाई राष्ट्रपति आवश्यकता कि जो सजिलै यो देशलाई राष्ट्रको लागि चाहिँ बोल्न सक्छ, हितको लागि छोड्न सक्छ सबै कुरा, त्यो व्यक्ति आवश्यक हो देशलाई।
होइन, अहिले हामी हाम्रो मुलुकमा विश्वकै उन्नत व्यवस्थामा हामी छौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था।
त्यसो भए जनतालाई छोडेर चाहिँ राष्ट्रपति कसरी भागे त भन्नुपर्छ।
तर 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 यो भित्र विकृतिहरू छन्, यो भित्र विकृतिहरू छन्, समस्याहरू छन्, यिनलाई सुधारेर हामीले समुन्नत लोकतन्त्रका बाटोमा अगाडि बढ्नु, त्यसको विकल्प छैन।
तपाईँलाई मैले सोधेँ, मैले जब देशमा सङ्कट थियो राष्ट्रपति भाग्नुभयो, त्यसपछि
आज तपाईँले अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामाले अस्ति एउटा स्टेटमेन्ट तपाईँले सुन्नुभयो होला, अमेरिकाको मुख्य समस्या संसदीय प्रणाली नहुनु हो भनेर उहाँले भन्नुभयो।
अमेरिकाको राष्ट्रपति तपाईँले कुरा गर्नुभयो नि, थोरै मलाई प्रश्न, अमेरिकाको राष्ट्रपति अहिले पनि मलाई प्रश्न पार्न दिनु,
त्यसकारण हामीले के संसदीय प्रणाली ठिक छ, यसले नै मुलुकलाई अगाडि बढाउँछ, होइन।
प्रश्न पार्न दिनु, त्यसो भए
अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि कुरा उठेका छन्, त्यसले हाम्रो मुलुकलाई झन् भड्खालामा पार्छ, होइन।
प्रश्न पार्न दिनु। त्यसो भए अमेरिकाको राष्ट्रपति तपाईँले कुरा जोड्नुभयो, अमेरिकाको राष्ट्रपतिको कुरा गर्ने हो भने यति शालीन छन् कि अहिले पनि उनी सामान्य तरिकाले आम जनतासँग चाहिँ नि हात मिलाउँछन्, भलाकुसारी गर्छन्। त्यस्ता नेता भइदिएको भए न पूर्व राजाको कुरा आउँथ्यो न कसैको कुरा आउँथ्यो। आज नेताहरू चाहिँ नि मलाई प्रश्न पार्न दिनु पहिला।
समस्या
तर तपाईँकै चाहिँ नि पार्टी सभापति कुरा गर्ने हो भने उहाँ सत्तामा हुनुहुन्थेन, तर उहाँको वरिपरि 30-35 जनाभन्दा बढी चाहिँ सुरक्षाकर्मी खटिएका थिए। त्यसगरी माओवादीका नेताहरूको वरिपरि पनि त्यस्तै खटिएको हुँदाहुँदै छोरीको घरमा 6 जनासम्म चाहिँ नि प्रहरी राखेको भेट्यो भनेपछि यस्तो खालको चाहिँ नि व्यवस्था तपाईँहरू लोकतन्त्र उत्तम भन्नुहुन्छ, यो उत्तम हो यो व्यवस्था?
आज तपाईँले मुख्य कुरा त्यो हो,
जनतालाई सङ्कटमा भाग्छन् नेताहरू, राष्ट्रपति भाग्ने, प्रधानमन्त्री भाग्ने, देश चलिरहेको छ।
हिजो नेताहरूले आफ्नो आफ्नो चाहिँ लाइफलाई ट्रान्सपेरेन्ट बनाएको भए, हिजो उहाँहरू सरल भएको भए, उहाँहरूले आम नागरिकभन्दा आम नेता कार्यकर्ताभन्दा हामी फरक हो भन्ने उहाँको चाहिँ जुन माइन्डसेट थियो त्यसबाट पर रहेको भए आज परिस्थिति आउँदैन थियो। आज युरोपमा तपाईँले अमेरिकामा पूर्व राष्ट्रपतिहरू पूर्व प्रधानमन्त्रीहरू सडकमा सामान्य काम गरेर आउँछ, आफै पेसा व्यवसाय गरिरहेका हुन्छन्, होइन। त्यही भएर ती मुलुकहरू त्यहाँ पुगेका छन्, समृद्ध भएका छन्। त्यसकारण त्यहाँका जनताहरू पनि श्रममा विश्वास गर्छन्, श्रममा फोकस गर्छन्, त्यही भएर देश समृद्ध भएका छन्, विकास भएका छन्। हाम्रो देशमा युवाहरू पनि श्रममा विश्वास नगर्ने, काम नगर्ने युवाहरूको जमात पनि यहाँ बढी छ। राज्यले पनि त्यो युवाहरूलाई यहाँको युथ पपुलेसनलाई राज्यले प्रयोग गर्न सकेन।
राज्यले के गर्यो भन्ने कुरा हो।
आज चाइना
राज्यले त कार्यकर्ता बनाएको छ, आफ्ना वरिपरि राखेको छ, आफ्ना आलिसान बङ्गला बनाएको छ।
आज वर्ल्डमा सुप्रिम पावर हुनलाई कम्पिट गरिरहेको छ, किनभने उसको युथ पावरको बलमा, युथ शक्ति, युवा शक्तिको पावरमा ऊ आज विश्वमा कम्पिट गरिरहेको छ। आज नेपालमा पनि युवा शक्ति धेरै छ, तर यो नेपालको युवा शक्ति खाडी मुलुकमा गएर आफ्नो पसिना बेचेर त्यो देशका लागि काम गरेको छ। तर उसलाई नेपालको सरकारले, नेपालको राज्यले, नेपालका नेताले, नेपालको नीति निर्माणको नेतृत्व तहमा रहेका व्यक्तिहरूले यो मुलुकको युवाहरूलाई मुलुकका पक्षमा, मुलुकको हितमा प्रयोग गर्न सकेनन्। त्यो पनि एउटा मुख्य कमजोरी हो।
अब अन्त्यमा जवाब दिनलाई फेरि सोधेँ मैले, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री चाहिँ जब देशलाई सङ्कट पर्दा भागेका होइनन्, तपाईँ मैले थाहा पाएँ कहाँ जानुभयो भनेर, त्यो नेता हामीले खोजेका हौँ, त्यो लोकतन्त्र हो, त्यो गणतन्त्र हो। गणतन्त्रमा जनतालाई बचाउनुको लागि नेताहरू अग्रसर हुन्छन्, ज्यान दिन तयार हुन्छन्, त्यो गणतन्त्रको व्यवस्था भनेको, लोकतन्त्र व्यवस्था भनेको त्यो हो। जुन गणतन्त्र, जुन लोकतन्त्रमा हामीले 76 जनाको मृत्यु देख्यौँ, त्यहाँ चाहिँ नेता भागा भएको अरे, सुरक्षा कहाँ गएर चाहिँ शरण लिए, तर देश चलिरह्यो।
हिजोको गलत प्रक्रियाका कारण त्यो परिस्थिति सिर्जना भयो। आज हामी त्यही गलत प्रवृत्ति फेरि दोहोऱ्याउन खोज्दैछौँ। अहिलेको सरकार पनि त्यो बाटोमा अगाडि बढिरहेको छ। उहाँहरूको पनि निष्पक्ष न्यायको कुरामा उहाँहरू चुकिरहनु भएको छ। उहाँहरूले पनि बायसनेसका आधारमा, आग्रह आधारमा कसैलाई मुद्दा लाउने होइन, कोही चाहिँ दोषी देखेछ भने कारवाही नगर्ने। र तपाईँले अब एउटा अर्को कुरा भन्न चाहन्छु, मेरो घर डडेलधुरा होइन, अब अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सर्वत्र चर्चा पनि छ, उहाँ सिङ्गापुरमा हुनुहुन्छ, स्वास्थ्य लाभ गराउनु भएको छ। डडेलधुरा तपाईँ पनि पश्चिमकै मान्छे हुनुहुन्छ, डडेलधुरा बजार सुदूरपश्चिमका 7वटा पहाडी जिल्लाको जक्सन हो। त्यहाँको जियोलोजिकल जुन लोकेसन छ, डडेलधुरा भएर अरू जिल्लामा जान सकिन्छ। त्यहाँको बजार व्यवस्थापनका लागि हालेको 20 करोड पैसा आजको सरकारले कुलमान घिसिङ नेतृत्व गरेको मन्त्रालय रोका गरेर राखेको छ। त्यो हिजो शेरबहादुर देउवाले आफ्नो व्यक्तिगत सम्पत्ति ल्याएर हालेको बजेट त होइन नि त। हिजो जनताले उठाएको राजस्वबाट त्यहाँको विकासको आवश्यकता अनुसार, जनताको माग अनुसार चाहिँ त्यहाँ बजेट एलोकेट गरिएको थियो।
हस् हस्, मैले सकाएँ।
आज सरकार पनि त्यसरी पूर्वाग्रह बन्यो भने मुलुक निकास पाउँदैन, मुलुकले निकास पाउनलाई।
हस्, हामीसँग टाइम सके। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको संवादमा नेपाली कांग्रेसका युवा नेतासँग कैयौँ पाटो प्रश्न सोध्यौँ। पक्कै पनि रूपान्तरण हुनुपर्छ, पारदर्शिता चाहिन्छ देशको लागि। अब युवा नेता अगाडि बढ्नुपर्छ, देशको स्वाधीनता बचाउनको लागि पनि कांग्रेसभित्र पनि यो संवाद चल्नुपर्छ, अब पुस्तान्तरण हुनुपर्छ। पुराना नेताहरूले चाहिँ देशलाई निकास दिन सकेनन्, कांग्रेसभित्र अबको महादेशबाट चाहिँ युवा नेताहरू चाहिँ अगाडि आउनुपर्छ। लगायत देश बचाउनको लागि कांग्रेस लगायत समग्र पक्षहरू चाहिँ एक भएर चाहिँ देश अगाडिको निकासको पाटोमा चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।